नमस्कार अनि न्यानो अभिवादन। म तपाईँहरूको प्रस्तुतकर्ता सुदीप श्रेष्ठ आज नि उपस्थित भइसकेको छौँ हामी एन्टायर टिम कल कान्तिपुर लिएर यहाँको टिभी स्क्रिनमा जुन भनेको छ हरेक दिन 5 बजेदेखि 6 बजेसम्म है। So it's a live show running since really long time अनि पक्कै पनि तपाईँले थाहा पाउनु भइसक्यो यो सोमा के हुन्छ। It's all about calling, it's about music, it's about us, it's about new topic होइन। हामी विभिन्न विषयवस्तुमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ लाइक एभ्री सिङ्गल डे र आज पनि हामी केही नयाँ नयाँ विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 5192002 and 5192003। So call गर्न सक्नुहुन्छ। हामी के विषयमा कुराकानी गर्छौँ भन्दाखेरि चाहिँ आज पनि मङ्गलबारको दिन होइन, अब सबैजना आफ्नो गणेश पूजा गरेर चाहिँ आफ्नो जीवन दिनको सुरुवात गर्नुभयो होला र अब काठमाडौँ मात्र नभइकन नेपालभरिकै कुरा गर्छु आज पनि। र अहिलेको समयमा टेक्नोलोजी धेरै बढ्ने अवस्था रहेको छ होइन। ब्याक टु ब्याक केही नयाँ नयाँ कुराहरू चाहिँ एभ्री डे भइरहेको छ, नयाँ नयाँ मोबाइल फोनहरू लन्च भइरहेको छ। Like we have seen like नयाँ पुरानो हाम्रो फोन मोटोरोला लन्च भएको देख्यौँ हामीले। मोबाइलमा पनि अब आइफोनको नयाँ नयाँ भेराइटिज, स्यामसङको भेराइटिज, त्यस्तै गरेर तपाईँको टेक्नोलोजीको पार्टमा पनि तपाईँ त्यस्तै भेहिकल्सहरूमा पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट बाइक्सहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट कार्सहरू लन्च हुने क्रम जारी नै छ होइन। लाइक हप्तामा एउटा न एउटा कता न कता नयाँ भेहिकलहरू, नयाँ कारहरू, नयाँ तपाईँको बाइक्सहरू चाहिँ लन्च हुने क्रम जारी नै छ हाम्रो नेपालमा होइन। हामी अरू विश्वको कुरा नगरौँ, हाम्रो नेपालको मात्र कुराकानी गरौँ। र यो क्रममा चाहिँ तपाईँको अहिलेको समयमा अब यो डिजल पेट्रोलियम भेहिकल या इलेक्ट्रिक भेहिकल कुन चाहिँ छान्ने त भन्नेमा धेरैजनाको एउटा प्रश्न चिन्ह आइसकेको छ अहिले होइन। अब नेपालमा कतिजनाले चाहिँ अब अहिलेको नयाँ टेक्नोलोजी अनुसार, नयाँ हुन्छ नि फेसनको अनुसार चाहिँ अब इभीतिरै लागि पर्नु भएको छ। किन भन्दाखेरि चाहिँ अब पेट्रोल डिजल अलिकति महँगो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको इभीतिर लागिराख्नु भएको छ। कतिजना चाहिँ अझै पनि होइन नेपालमा चाहिँ धेरै अझै पनि तपाईँको डिसएडभान्टेज छ बाइङ इभी, किनभने धेरै खर्चदेखि धेरै कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ EV is not ready for Nepal still भनिरहेको पनि हामी सुन्नमा आइरहेको छ। हुन त इभी अब विश्वभरि नै चलिसकेको छ भने चाहिँ नेपालमा चाहिँ अझै इभीको जुन तपाईँको रेन्ज रहेको हुनसक्छ या तपाईँको ब्याट्री रिचार्ज गर्ने ठाउँ हुनसक्छ या धेरै कुराहरूले गर्दाखेरि चाहिँ इभी अझै रेडी नभएको भन्ने एउटा छ भने चाहिँ अर्को पार्टी कस्तो छ भन्दाखेरि चाहिँ अब EV is a new generation, new thing, new is in future होइन। किन भन्दाखेरि चाहिँ अब इभीले धेरै कुराहरू चाहिँ तपाईँको नेचरलाई एकदम राम्रो गर्छ, तपाईँको धुवाँ फ्याँक्दैन होइन, तपाईँको nature wise, entire thing wise it's very very beneficial. र यसले चार्जले गर्दाखेरि जति पनि अब पेट्रोल डिजलले जति पनि खाइरहेको छ हिसाब गर्दाखेरि चाहिँ लाइक हाम्रो देश अब यतिकै नै अब तपाईँको पानीमा निकै धनी राष्ट्र पनि हो, त्यसले गर्दा विद्युत हुन्छ नि निकै राम्रो उत्पादन हुनसक्छ र त्यसले गर्दा फ्युचरको लागि चाहिँ EV is the best option भन्नेहरूको पनि सङ्ख्या धेरै बढ्दो रहेको छ होइन। सो यो दुइटै कुरा सुन्दाखेरि चाहिँ आजको विषयवस्तु यतैतिर समावेश गर्न गइरहेको छु म। किन भन्दाखेरि चाहिँ it's a big question mark that EV electric vehicles are ready for Nepal or not. That's a question mark. आजको विषयवस्तु यही रहेको छ। किन भन्दाखेरि चाहिँ यो धेरैजनाको मनमा चाहिँ दुविधा परिरहेको अवस्था पनि रहेको छ। किन भन्दाखेरि चाहिँ you can C like हुन्छ नि रोडमा कतिजना इभी कुर्दाइरहेको छ, कतिजना इभीको प्रब्लम भएर देखाइरहेको छ, कतिजना चाहिँ अब पुरानो जुन अब डिजल पेट्रोलबाट चल्ने गाडीहरूदेखि सम्पूर्ण त्यो चाहिँ बेचेर नयाँ इभी लिनुतिर लागिरहेको छ थ्रु लाइक ब्याङ्क्स थ्रु एभ्रिथिङ होइन। सो प्रोसेसहरू पुरा गरेर। सो यस आजको दिनमा होइन तपाईँलाई चाहिँ के लाग्छ, इभी हाम्रो नेपालको लागि कतिको उपयुक्त छ या उपयुक्त छैन? यही विषयवस्तुमा आज हामी कुराकानी गरौँ। 5192002 and 5192003 is our number. So अहिलेको लागि let's go for the very first opening song and we'll be right back. Alright, welcome back after that beautiful song by Sajan Raj Vaidya, right? So यो नाम सायद नौलो त होइन, पक्कै पनि जुन प्रकारको उहाँको मेहनत छ, जुन प्रकारको उहाँको सङ्गीत छ, जुन प्रकारको उहाँको लिरिक्स छ, it's really connecting to Nepalese होइन। सारा विश्वमा नेपालीहरूलाई चाहिँ निकै नै यो आफ्नोपन महसुस गराउँछ यो गीतले, हुन्छ नेपाल मिस गराउन लाग्छ यो गीतले। र उहाँको गीतहरूमा चाहिँ एउटा अर्कै किसिमको I don't know like there is something, some magic in it, एउटा जादु छ भनौँ न उहाँको सङ्गीतमा होइन। पक्कै नै मलाई उहाँको अझै पनि याद छ, त्यो 2012-13तिर उहाँको त्यो गीत हवाई जहाज रिलिज भएको थियो अनि त्यो सायद मलाई किन किन समयभन्दा निकै अगाडि रिलिज भएको त्यो गीत जस्तो लाग्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब भनौँ उहाँले ब्याक टु ब्याक बिस्तारै आफ्नो कामलाई चाहिँ निरन्तर दिँदै जानुभयो। सो आज almost like after 12 years, 13 years, he deserve that all the appreciation, he deserve that kudos to the magic त्यो ताली उहाँलाई एकदमै सुहाउँछ पनि जस्तो लाग्छ, जुन प्रकारको उहाँको कन्सर्ट हाउसफुल हुन्छ। And yes, we have an legendary singer, remember the name भन्न चाहन्छु, that is Sajan Raj Vaidya for you guys, right? So हेर्दै रहनुहुन्छ कल कान्तिपुर। सो कल कान्तिपुर पनि मैले प्लस म्युजिक रहेको छ, यहाँ टपिक रहेको छ, फोन कल रहेको छ, हामी छौँ, हामी कुराकानी गर्नेछौँ। सो आजको विषयवस्तु सिम्पल छ एकदमै, तर सोच्नु पऱ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्ने विषयवस्तु रहेको छ। Are we ready for electric vehicle in Nepal? विश्वमा कुरा नगरौँ, नेपालको कन्डिसन, नेपालको जुन अब गभर्मेन्टको तपाईँको सिस्टमहरू छ, हाम्रो बाटोघाटो छ होइन, एभ्रिथिङ हेर्दाखेरि चाहिँ, निहालेर हेर्दाखेरि चाहिँ हाम्रो देश इलेक्ट्रिक भेहिकललाई रेडी छ कि छैन? हुन त धेरै गाडीहरू बाइकहरू रिलिज भइरहेको छ, but still my question is like, are we ready for that, right? So हामीसँग कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरी। हेलो हेलो,
सुजित बाबु नमस्कार।
नमस्कार विनोदजी, के छ हालखबर?
एकदम ठिक छ सुजित बाबु।
अनि कता तपाईँ बाहिर हुनुहुन्छ भन्नुभएको लाग्यो सायद,
पाल्पा पुगेँ सुजित बाबु, पाल्पामा।
पाल्पा। यो पाल्पा भन्ने बित्तिकै होइन, म कता कता इमोसनल एकदम जोडिन्छु यो शब्दसँग। किन भन्दाखेरि चाहिँ मेरो बुवाले चाहिँ करिब आफ्नो 5-6 वर्षभन्दा बढी नै आफ्नो बाल्यकालको पाल्पामा बिताइरहनु भएको थियो।
हजुर हजुर।
अनि अङ्कलहरूले पाल्पामा हुनुहुन्छ मेरो अङ्कलहरू, अनि उहाँले चाहिँ सुदित बाबुलाई चाहिँ एकदिन पाल्पा घुमाउनुपर्छ भन्नुहुन्थ्यो, तर मलाई अनफर्चुनेटली म कहिले पाल्पा पुग्ने मौका चाहिँ पाएको छैन। हेलो हेलो विनोदजी, यहाँको लाइन एकदम डिस्टर्ब आइरहेको छ आज। हेलो हेलो,
हेलो,
हजुर विनोदजी,
म चाहिँ 36 सालमा फुटबल खेल्न आएको थिएँ पाल्पा।
तपाईँको साउन्ड एकदमै डिस्टर्ब छ आज विनोदजी।
म एकैछिन है।
हस्, so Palpa is like a beautiful place. म पुग्नु त पाएको छैन, तर
म पाल्पामा फुटबल खेल्न आएको थिएँ सुजित बाबु।
फुटबल खेल्न जानुभएको थियो?
म 36 सालमा पाल्पामा फुटबल खेल्न आएको थिएँ। भनेपछि आज 36 भने 14 झन्डै होइन 45 वर्ष जति भयो बाबु सुजित बाबु, म फेरि भिजिट गर्ने मौका पाएँ, खुसी लागिरहेको छ मलाई एकदम।
वाउ है। सो मैले पनि भने होइन तपाईँलाई, अब पाल्पासँग त एकदम नजिकको मेरो सम्बन्ध छ, तर म पाल्पा पुग्न पाएको चाहिँ छैन होइन, तर भविष्यमा चाहिँ एकदम जाने इच्छा भएको ठाउँ हो त्यो।
हजुर
अब सुन्नमा आएको त त्यहाँनिर त थुप्रै बाटोघाटो पनि निकै राम्रो भइसक्यो अहिलेको समयमा, अनि पुलहरू विभिन्न हुन्छ नि डेभलपमेन्टको कामहरू, विकासको कामहरू चाहिँ भइरहेको छ अहिले पाल्पामा भनेर चाहिँ सुन्नमा आउँछ।
हजुर, एकदम राम्रो हो।
हेलो विनोदजी, आज तपाईँको लाइन एकदमै डिस्टर्ब छ। हेलो, सो I think यो लाइन काटेर चाहिँ हामी फेरि विनोदजी, you can always give call back होइन, कल ब्याक गर्न सक्नुहुन्छ, किन भन्दा नेटवर्क प्रब्लम एकदमै आइरहेको छ अहिले। सो यस, उहाँले पाल्पा भन्नुभयो। So one of the place like where I really want to go in future होइन, नेपालको विभिन्न ठाउँमा चाहिँ घुम्न मौका पाइसकेँ होइन, कार्यक्रममा चलाउन जाने मौका पाइसकेँ, त्यहाँको विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने मौका पाइसकेँ, भेट्न पाइसकेँ, रमाइलो गर्ने मौका पाइसकेँ, तर पाल्पा जाने चाहिँ अहिलेसम्म जुरेको छैन। त्यहाँको मेरो अङ्कलहरूले चाहिँ जहिले पनि भन्नुहुन्छ लाइक होइन बाबु तिमी चाहिँ एकचोटि पाल्पा चाहिँ आउनुपर्छ, तिम्रो बुवाले आएर घुमेर जानुभएको ठाउँ, आफ्नो बाल्यकाल बिताएर जानुभएको ठाउँ भनेर भन्नुहुन्छ। So definitely in future like I love to visit Palpa. So Vinodji त्यहीँ हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी हुँदै थियो, अनि कुराकानी हुँदाहुँदै होइन उहाँको लाइन चाहिँ डिस्कनेक्ट हुनु पुग्यो। So yes, we are talking about आजको दिनमा चाहिँ इलेक्ट्रिक भेहिकल्स होइन। पक्कै पनि अब अहिले समय हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ चेन्जेस आइसकेको छ अहिलेको टाइममा होइन, चाहे त्यो अब सोसियल मिडिया किन नहोस्, चाहे त्यो मोबाइल फोन होस्, चाहे एभ्रिथिङ होइन, बट स्टिल लाइक नेपालको जुन यो नयाँ टेक्नोलोजी इभी इलेक्ट्रिक भेहिकल्सको जुन कुरा आउँछ त्यति बेला चाहिँ धेरै दुविधा चाहिँ हुनसक्छ मान्छेहरूको मनमा चाहिँ, right? So with that note we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते सुदीपजी, नमस्कार।
नमस्कार जयलक्ष्मीजी।
हजुर हजुर।
हजुर, मेरो चाहिँ नाम सुदीप होइन है, सुदित,
सुजित हो?
सुदित,
सुजी जी हो जी।
the
Sujit
Sudit,
Sujit, अँ थाहा भयो।
सुजित होइन सुदित, सुदित।
सुदीप। हजुर सुदीप।
हजुर, मैले किन भने मेरो नाम प्रायःले सुदीप सुदीप चाहिँ अस्ति भर्खर म एउटा फ्लाइट लिँदाखेरि चाहिँ मेरो नाम त्यो टिकटमै रङ आएको थियो होइन, सो that's why मैले जस्ट करेक्सन।
हजुर हजुर हजुर।
सो जयलक्ष्मी के छ हालखबर?
सुजित।
सुदित, दि त है।
हजुर सुजित, अब याद हुन्छ। हजुर हजुर।
सो जयलक्ष्मीजी के छ हालखबर?
सब राम्रै छ, ठिकठाकै छ, रमाइलो छ भन्नु पऱ्यो। दिनहरू राम्रै, रमाइलोसँग बितेछ।
है, मौसम पनि कति राम्रो छ अहिले हेर्नुहोस्, जाडो पनि छैन, गर्मी पनि छैन, आनन्दको छ मौसम है।
हजुर हजुर। धेरै धेरै अहिले अलिक जाडो कम पऱ्यो अलिकति होइन, ठिकै ठिकै लाग्छ अहिले चाहिँ। अस्ति चाहिँ धेरै जाडो थियो, अहिले ठिकै ठिकै मौसम भनौँ न।
ठिकै ठिकै मौसम छ है, यस्तो मौसम रमाइलो पनि हुन्छ होइन।
साँझ बिहान धेरै चिसो, तर दिउँसो चाहिँ छैन। हजुर हो।
सो यहाँको दिन कसरी बिताउनु भयो आज अलिकति सुनाइदिनुहोस् न त।
दिन आजको यस्तै अब बसियो, घरमै बसियो, टिभीहरू हेरियो, एफएमहरू सुनियो, अनि यसो 2 बजीतिर यसो हिँड्न गइयो। हिँड्नु एकछिन हिँडियो, 1 किलोमिटर जति हिँडेर आएको।
हिँड्न पनि जानुहुन्छ है? सो त्यो एकदम राम्रो हो नि।
हजुर
तपाईँको अब जति उमेर भए पनि, मैले अब उमेर त सोध्दिनँ यहाँको, तर स्टिल अब जति उमेर भए पनि होइन, हामीले हिँड्ने बानी चाहिँ बसाल्नुपर्छ।
हजुर, जति बेला मिल्छ होइन, बिहानभन्दा दिउँसो बेलुका, बेलुका पनि चिसो हुन्छ, दिउँसोतिरै ठिक पर्छ अहिले त।
समय मिल्छ हिँड्नुपर्छ भन्छ, अलिकति व्यायाम गर्नुपर्छ, व्यायाम गर्नुपर्छ। एक्सर्साइज भनेको रेगुलर वेमा गऱ्यो भने चाहिँ तपाईँको पछि 50 वर्ष 60 वर्षसम्म पुग्दाखेरि पनि त्यो जोइन्टहरू दुख्ने होइन।
हजुर, हामी पहिला त 50 वर्ष कटिसक्यौँ नि।
त्यही त तपाईँ कट्नु भएछ, तर तपाईँको सुन्दाखेरि त्यस्तो सुनिन्न, तपाईँ अब जगिङ जानु हिँड्न जानुहुन्छ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर, अलिअलि हिँड्नु पनि पऱ्यो।
सो त्यो गर्नु पनि पर्छ।
अन्त खुट्टा पनि अब अलि दुख्छ, कोही दुख्छ भनेर नहिँड्ने पनि हुन्छ, दुखे पनि हिँड्नुपर्छ।
त्यो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरा चाहिँ कहिल्यै बिर्सिनुहुन्न है।
हजुर हो नि।
सो जयलक्ष्मी चाहिँ अब कुरा गर्नुपर्दा आजको विषयवस्तुमा होइन, तपाईँको घरमा गाडी छ कि छैन?
हजुर, छैन, बाइक स्कुटीहरू छ।
छैन। बाइक स्कुटी नै छ अहिलेसम्म पनि, किनभने त्यो भनेको इजी हो।
हजुर हजुर
तपाईँ काठमाडौँमा चाहिँ मलाई किनकि bike scooty is the best thing
हजुर, किनभने त्यो जाम हुँदैन नि है, सानो ठाउँमा चट्ट छिर्छ कि।
है, जाम पनि हुँदैन। तपाईँको भनौँ न, अब म घडी हेरेर म अफिस पुग्नु पऱ्यो भने मलाई 8 मिनट लाग्छ होला, मैले घडी हेरेर कुद्नु पऱ्यो भने होइन, मेरो घरबाट मेरो अफिससम्म पुग्दा होइन।
हजुर, सानो ठाउँमा चट्ट छिर्छ नि। कहाँ कहाँ पुग्नु पऱ्यो? हजुर हजुर
तर मैले गाडीमा आउनु पऱ्यो या कसैले गाडीमा मलाई छोडिदिनु पऱ्यो भने चाहिँ पक्कै पनि आधी घन्टाभन्दा कममा चाहिँ म पुग्दिनँ होला।
हजुर हजुर हजुर, गाडीमा अलिक गाडीमा त अलिक टाइम लाग्छ नि।
सो समयको पनि बचत हुन्छ होइन। सो अब है, सो बाइक भनौँ, यो तपाईँको स्कुटर भनौँ या गाडीमै भनौँ होइन, पेट्रोल डिजलबाट चल्ने गाडी नै भनौँ, तपाईँको अहिलेको समयमा यो अब इलेक्ट्रिक भेहिकल निकै नै चलिरहेको अवस्था छ, विद्युतीय सवारी साधन होइन।
हजुर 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 हजुर, थाहा छ मलाई पनि।
तपाईँ चाहिँ हजुर आजको दिनमा तपाईँले यसो विचार गर्दाखेरि सबै कुराहरू हेर्दाखेरि यदि तपाईँको अब छोराले होइन आउने दिनमा चाहिँ अब गाडी किन्छु आमा भनेर भन्नुभयो भने चाहिँ तपाईँले इलेक्ट्रिक भेहिकल किन्न भन्नुहुन्छ कि या नर्मल गाडी जुन पेट्रोल डिजलबाट चल्छ?
हजुर हजुर, अहिले चलेअनुसार इलेक्ट्रिकमा पनि म धेरैचोटि बसिसकेको छु काठमाडौँमै। त्यो पनि मलाई त हेर्दा त आफूले चढ्दा त राम्रै लाग्यो है, अलिकति पछाडि अलिकति त्यो फराकिलो अलिकति ठुलो हुँदो रहेछ अरू अरू गाडीभन्दा। त्यो चाहिँ अलिकति त्यो चाहिँ मलाई अलिकति मन पऱ्यो।
त्यो त कम्फर्टको कुरा भइहाल्यो।
अलिकति फराकिलो र अलिक ठुलो चाक्लो भनौँ न, आरामले बस्न मिल्ने हुन्छ। कुनै कुनै त अलिक साँघुरो पनि जस्तो हुन्छ नि, त्यो चाहिँ टिकट।
त्यो त छँदैछ, त्यो बस्ने भित्रको कम्फर्टको कुरा त छँदैछ होइन।
हजुर हजुर
त्यो सँगै गएर नेपालको लागि चाहिँ म नेपालको लागि भन्छु है, किन नेपालको बाटोघाटो त्यस्तै छ, यहाँको अब सिस्टमहरू त्यस्तै छ, करहरूदेखि लिएर सबै कुराहरू, अनि मोस्टली अब त्यसको चार्जिङ पोइन्टहरू जताततै छैन
हजुर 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 हजुर, मलाई त त्यो इलेक्ट्रिक गाडी भनेको काठमाडौँ एरियालाई मात्रै राम्रो होला जस्तो लाग्यो। बाहिर लानु अलिकति गाह्रो हुन्छ, बिचबिचमा चार्ज गर्ने समस्या हुन्छ, कतै चार्ज पनि नहुन सक्छ होइन, गाउँठाउँमा पर्ला, कतै गएर ऊ होला, चार्ज गर्न नपुग्ला, ठाउँ नहोला है। त्यो चाहिने इलेक्ट्रिक भनेको काठमाडौँको यो उपत्यकाभरिलाई मात्रै हुन्छ, बाहिर लानु त अलिकति गाह्रो पर्ला जस्तो।
है। अनि फेरि काठमाडौँमा जुन प्रकारको जाम छ त्यसमा गाडी चढी हिँड्ने खालको जाम चाहिँ हुँदैन यहाँ होइन।
हजुर
सो प्र्याक्टिकली कुरा गरेको हामीले चाहिँ, किन भन्दाखेरि चाहिँ अब नर्मली हेर्दाखेरि चाहिँ पक्कै नि EV is the best thing होइन।
हजुर हजुर,
तपाईँको अब त्यो पेट्रोल भने होइन, सो अब
इभी बेस्ट अलिक किन्दाखेरि अलिक महँगो हुँदो रहेछ है, तर बेस्ट हुन्छ कि जस्तो पनि लाग्छ कि कसैले भन्छ के हो, आगो पनि लाग्न सक्छ भन्ने हुन्छ होइन, त्यस्तो पनि सुनेको छ।
त्यो पनि अब धेरै समस्या आइरहेको छ सुन्नमा होइन। अब पानी पर्दाखेरि कता कता आगो लाग्यो भन्ने खालको अब हुन्छ नि मार्केटिङ पनि सुने हामीले होइन, मार्केटिङ त्यो अब है मैले पनि धेरै सुनेको थिएँ।
हजुर हजुर, त्यो पनि सुन्नमा आएको छ।
अब सुनेकै भरमा कुरा मात्र नगरौँ होइन, तर प्र्याक्टिकली हामीले हेर्दाखेरि
हजुर हजुर, त्यही त के थाहा अब होइन त, तर अहिले धेरैले लिइरहेको देखेको छु मैले, त्यो यी बस नै लिइरहेको, यी गाडीहरू नै लिइरहेको छ। अब स्कुलको गाडीहरू सबै पनि यी भइसक्यो।
है
अब यहाँ सबै मान्छेले राख्ने आफ्नो प्राइभेट गाडीलाई पनि यी बसहरू गराइसक्यो, सबै यी नै छ यहाँ यतातिर पनि।
है
अहिले पनि मान्छेले जुन अहिले किनिरहेका छन् गाडी, तिनीहरूले त इभी नै किनिरहेछन्।
सो पक्कै त्यसको राम्रो अर्को पक्ष भन्दाखेरि चाहिँ है, अब फेरि त्यसको अर्को राम्रो पक्ष भन्दाखेरि चाहिँ अब हाम्रो काठमाडौँ विश्वकै दोस्रोमा पल्युटेड सिटीमा पर्छ होइन।
हजुर
अब त्यो वेमा हेर्दाखेरि पल्युसन निकै कम हुन्छ इभी धेरै भयो भने
हजुर,
होइन, पल्युसन यहाँ काठमाडौँको पल्युसन घट्न सक्छ होइन, हजुर होइन।
प्रदूषण। हजुर
त्यो एउटा राम्रो पक्ष भयो भने चाहिँ अब तपाईँले भनेको जस्तै तपाईँको बस्दा पनि कम्फर्टेबल तपाईँलाई चाहिँ फिल भयो
हजुर, बस्दाखेरि कम्फर्टेबल फिल भयो।
है। सो भनेपछि तपाईँ पनि इभीतिरै जानुहुन्छ
मलाई इभी अहिले इभी नै मन लाग्यो, तर आफ्नो हेरेर सुरक्षित तरिकाले हेर्नु पऱ्यो, गर्नु पऱ्यो, सब त्यसको बारेमा जानकारी हुनु पऱ्यो है। त्यो भएर चाहिँ लिएपछि त्यो पनि मलाई राम्रै जस्तो लाग्छ।
है। तर अनि स्कुटर चाहिँ इभी लिनुभएको छ कि छैन तपाईँले?
स्कुल इभी लिएको छैन, स्कुल बाइक सबै पेट्रोलवालै हो।
छैन। अब त पेट्रोलको खर्च हेर्दाखेरि चाहिँ फेरि कता कता इभीले धेरै कम्प्रोमाइज गरिरहेको हुन्छ कि धेरै बचत गरिदिएको हुन्छ कि भन्ने खालको पनि हामीलाई हुन्छ।
हो, तर अहिले चाहिँ त्यो दुई सबै मोटरसाइकलहरू स्कुटीहरू चलेको छ, तर यो पुरा यसलाई आधा दाममा बेचेर पछि लिनु पऱ्यो भने त्यसलाई पनि लिनु मिल्छ नि, सेकेन्ड ह्यान्डको दाम लिएर नयाँ लिनु पनि मिल्छ, त्यो त इभी लिनु पऱ्यो भने त्यो पनि मिल्यो।
सो तपाईँको लागि पनि तपाईँले पनि अब धेरै बुझ्दाखेरि चाहिँ इभी नै तपाईँलाई सही लाग्यो।
हजुर हजुर
तपाईँले सबै कुराहरू बुझ्दाखेरि चाहिँ तपाईँ पनि इभीलाई चाहिँ थम्सअप दिनुहुन्छ
हजुर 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 हजुर
है। So thank you so much Jayalakshmi call गरिदिनु भएकोमा।
छोटो मिठो कुराकानी भयो है त।
हस् हस्, Bye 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 bye.
हस् त, bye bye. Alright, so Jaylaxmi हुनुहुन्थ्यो, she is a very like senior to us होइन। अनि उहाँकोले पनि अब यतिकै नबुझिकन उहाँले भन्नुहुन्न, पक्कै बुझेर नै भन्नुभएको होला। अहिलेको समयमा हेर्दाखेरि चाहिँ इभीलाई चाहिँ धेरैले थम्सअप दिइराख्नु भएको छ, but still they are like flaws, few flaws होइन। जस्तै कि अब तपाईँको चार्जिङ पोइन्टहरू जताततै छैन, अनि गाडी किनिसकेपछि काठमाडौँ मात्र बस्ने कुरा त आउँदै आउँदैन होइन, काठमाडौँबाट अलिकति टाढा जान मन लाग्छ। त्यसको लागि चाहिँ अब त्यो चार्जिङ पोइन्टहरू नभएको कारणले गर्दाखेरि चाहिँ yes that could be a like a biggest problem. किनभने अर्को गाडीहरू पनि जताततै अलिकति पेट्रोल पम्पहरू रहेको छ, त्यहाँ गएर like you can feel that होइन, सो फ्युलहरू राख्न सक्नुहुन्छ। सो त्यो वेबाट चाहिँ फेरि अर्को कुरा पनि ठिकै हो जस्तो लाग्छ। बट स्टिल अर्को तरिकाबाट जाँदाखेरि चाहिँ इभीलाई हेर्दाखेरि चाहिँ अब धेरै अब नेपालमा आउने इभी स्पेसलीमा चाहिँ धेरै प्रब्लमहरू आइरहेको छ भन्ने खालको पनि हामीले सुन्नमा आएको छ। अन्त नेक्स्ट थिङ चाहिँ रोडमा साउन्डै सुन्दैन इभी गाडीहरूको होइन, अनि कहिले त पछाडिबाट त्यो इलेक्ट्रिक केही स्कुटरहरू आइरहेको छ भने पनि थाहै हुँदैन, सुई आउँछ थाहै हुँदैन। So that is one of for us like जसले अब बाइक चलाइराख्नुहुन्छ उहाँलाई चाहिँ अलिकति त्यो चाहिँ प्रब्लम हुनसक्छ, because like you couldn't hear the sound कि होइन बाइक चलाएर त्यहाँ। So that could be a problem. But anyways EV is like next big thing, next फ्युचरलाई हेरेर चाहिँ the best हो इभी चाहिँ होइन। जुन नेचर वाइजमा जुन अहिलेको समयमा धेरै पल्युसन भएको छ हाम्रो काठमाडौँ, धुवाँ धुलो बाटोमा हिँड्न सक्दैन, सास फेर्न सक्दैन भनाएको छ। सो जति धेरै इभी भयो त्यति नै राम्रो पनि हुनसक्छ। And that is one the हुन्छ नि बेस्ट पार्ट जस्तो लाग्छ। बट स्टिल लाइक जति पनि अब यो फ्युलबाट चढ्ने गाडीहरू छ त्यसको पनि अब समयमा मर्मत गरेर हुन्छ नि अब पुरानो गाडीहरूलाई चाहिँ अब सरकारले चाहिँ के गर्नुपर्छ त्यसलाई चाहिँ समाधान गरिदियो भने चाहिँ पक्कै पनि धुवाँ प्रदूषण चाहिँ अलिक कम चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ काठमाडौँमा। बट स्टिल होइन तपाईँको बाटोमा देखिरहेकै हुन्छौँ हामीले धुवाँ यस्तो फ्याँकेर जान्छ, you everyone knows about it होइन। तपाईँको बाइक स्कुटर चलाउँदाखेरि अलिकति लङ ड्राइभमा गयो भने हुन्छ नि आँखा यति मात्र चस्मा लगाएको मात्र सफा हुन्छ, अरू सब कालो भइसकेको हुन्छ धुलोले। सो त्यो प्रब्लम हामीले फेस गरि नै रहेका छौँ भने चाहिँ सो इभी is like हुन्छ नि कतिलाई पचिरहेको छ कतिलाई पचि नै रहेको छैन भन्नु पनि मिल्छ। जस्तै म इक्जाम्पल लिनुहुन्छ भने चाहिँ I prefer EV, but still at the same time त्यो लाइक हुन्छ सेकेन्ड टाइम चाहिँ सोच्नुपर्ने अवस्था पनि पुग्न जान्छ होइन। किन भन्दा चाहिँ अब you never know कति लङ ड्राइभ जान्छ, फेरि नेपालको बाटो त्यस्तै उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै होइन, सबैको बाटो प्लेन त छैन, त्यो तल माथि गर्दा नि त्यो रेन्ज एक्ज्याक्ट रेन्ज हामीले थाहा पाउन नसकेको अवस्था पनि रहेको छ। सो यस्तो किसिमको प्रब्लमहरूले गर्दाखेरि चाहिँ इभी लिने र भन्ने खालको पनि एउटा प्रश्न चिन्ह चाहिँ आउँछ धेरैजनाको। बट स्टिल अब जुन प्रकारले चाहिँ अब गाडीहरू आउँदैछ इभीलाई, इभीका इभी इभीका इभी आइरहेको छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरूले ल्याइराख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ yes definitely soon will be like हुन्छ नि अब नेपालभरि नै इभीको चाहिँ एउटा राम्रो मार्केट हुन्छ भन्नलाई चाहिँ सकिन्छ हामीले पनि होइन। But still the thing is like गभर्मेन्टले चाहिँ हाम्रो बेसिक कुरा कल कान्तिपुरमा बस्दा अब धेरै पटक नै भनिसक्यो, एउटा बाटो राम्रो भइदिएको भए हामी नेपालीहरूलाई चाहिँ अलिकति क्लियर हुन्थ्यो कुराहरू, धेरै कुराहरू। Because बाटो यस्तो छ कि जहाँ कि अलिकति आफ्नो राम्रो चिटिक्क परेको गाडी या चिटिक्क परेको मोटरसाइकलै किन नभनौँ होइन, चलाएर हिँड्नु चाहिँ अलिकति लोभै लाग्दछ यो बाटो चाहिँ, किनभने कहाँ खाल्टो छ के छ थाहै हुँदैन, जताततै खाल्टै खाल्टो छ। So you couldn't find that the plain like हुन्छ नि राम्रो बाटो भइदियो भने चाहिँ लाइक त्यस्तो कुराहरूको पनि हामीले सोच्न सक्छौँ आउने दिनहरूमा। बट स्टिल त्यसले गर्दाखेरि पनि this is one of the biggest problem जसले गर्दा रेन्जहरू पनि हामीलाई एक्ज्याक्ट थाहा नहुने र त्यसले गर्दाखेरि पनि इभीमा चाहिँ कन्फ्युजन आएको छ भने चाहिँ एउटा भर्खरै अब बाइकहरूमा पनि इभीको ट्रेन्ड यो बढ्दो रहेको छ होइन। लाइक अब इभीमा गाडीहरू त छँदै थियो तर बाइकहरू पनि अब सुपर बाइक आइदिए हुन्थ्यो नि भन्ने खालको पनि हुन्छ कतिजनालाई। बट त्यो इच्छा चाहिँ पुरा एउटा बाइकले चाहिँ गरेको छ, which is ultra violet होइन। I really like that bike by the way होइन। सो which was like हुन्छ नि त्यो चाहिँ इन्डियामा नै बनेको हो त्यो बाइक, अनि सुपर बाइकको हुन्छ नि तुलनामा त्यो बाइक अति नै बवालै छ। तर नेपालमा आउँदा आउँदा त्यसको मूल्य चाहिँ यति बढ्दो छ, त्यसमा चाहिँ अब एउटा सानोतिनो गाडी नै आउँछ कि भन्ने खालको पनि भइसकेको छ मान्छेहरूलाई त्यो मेन्टालिटी, सेकेन्ड ह्यान्ड गाडी होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब इभीको बाइकको कुरा गर्दाखेरि चाहिँ there is not like हुन्छ नि बिग बाइक्स इन नेपाल अहिलेको समयमा जुन इभीको अन्तर्गत आउँछ। बट जति पनि ल्याउन खोजिरहनु भएको छ प्राइस रेन्जले गर्दाखेरि चाहिँ they couldn't like we couldn't see them in the road, त्यसले गर्दाखेरि चाहिँ राइट। सो आज अलिकति इभीकै विषयमा कुराकानी गर्छ। इभी स्कुटर is like अहिले एकदम फेमस छ, you everyone knows about it होइन। इभीको scooter is like very very comfortable and like very easy to go everywhere होइन। सो सानो चिटिक्क टुर्रो लिएर कुद्नलाई चाहिँ काठमाडौँको बाटोलाई चाहिँ ठिक छ जस्तो लाग्छ राइट। सो आजको विषयवस्तु यही रहेको छ लाइक किनभने समय धेरै परिवर्तन भइसकेको छ, त्यो समयसँगै हिँड्नको लागि चाहिँ अहिले जुन इभीको एउटा ट्रेन्ड आएको छ त्यो are we ready, Nepal इभीको लागि रेडी छ कि छैन, यति मात्र हो आजको विषयवस्तु। So you can always give us call 5192002 and 5192003। अहिले let's go musical break and we'll be right back.
Alright, welcome back after that short break. Here is Call Kantipur 5 to 6, and yes, it's me, host of this Shrestha, who come to you every single day with our team 5 to 6, right? So हामीले आज कुराकानी गरेका छौँ इभीको विषयमा। हामी इभी नेपालको लागि कतिको रेडी छ, कतिको रेडी छैन, राइट? सो हामीसँग कलर चाहिँ लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो हजुर, नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु। को बोल्नुहुन्छ, कहाँबाट?
हजुर, म रूपन्देहीदेखि सुशील पौडेल।
सुशीलजी, after really really long time,
धेरै पछि नै भयो।
के छ यहाँको हालखबर?
हजुर एकदम ठिक छ। हजुरको के छ भन्नु?
एकदमै ठिकठाक। तपाईँको कल नआएको लगभग 5-6 महिना
मैले मिस गरिरहेको थिएँ हजुरहरूलाई।
है। सो कता व्यस्त हुनुहुन्थ्यो यहाँ
कार्यव्यस्तता त्यस्तै भनौँ न।
है? सो भनेपछि सबै ठिक छ
हजुर एकदम बेस्ट छ, ठिक छ, राम्रो छ सबै।
है। सो सुशीलजी, आजको विषयवस्तु यहाँलाई थाहा छ?
हजुर हजुर, अलिकति अघि सुनेको थिएँ, यो अलिकति समय सान्दर्भिक विषय पनि हो होइन। जस्तो इलेक्ट्रिक भेहिकल र फसिल फ्युल इन्धनहरूको विषयमा यो चाहिँ कस्तो भन्दाखेरि राज्यले पनि गर्ने विषय हो र हामीले चाहिँ आम नागरिकले पनि अलिकति सोच्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि
कस्तो भन्दाखेरि अहिले धेरै हाम्रो जलवायु परिवर्तनका धेरै समस्याहरू देखिरहेकै छन् होइन। मौसममा चाहिँ फेरबदलहरू यावत कुराहरूले गर्दाखेरि हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। यो चाहिँ हेर्दाखेरि चाहिँ अलिकति टाढाको विषय जस्तो देखिन्छ, तर हाम्रो दैनिक जीवनसँग कनेक्टेड विषय हुन् कि यस्ता कुराहरू होइन। अहिले विश्वमा जति पनि चाहिँ कार्बन उत्सर्जन भएको छ त्यो चाहिँ फसिल फ्युलको ज्यादा कन्जप्सनले हो होइन।
है।
त्यो रियालिटीलाई सबैले मनन गरेर चाहिँ अब भन्दै गर्दा हजुरले अघि भनेअनुसार चाहिँ अलिकति विद्युतीय सवारी साधनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
हजुर
हजुर, त्यो कुरा भयो। र अर्को कुरा चाहिँ मैले जोड्न खोजेको कस्तो भन्दाखेरि जस्तो र हाम्रो नेपाल सरकारले चाहिँ जति पनि जलविद्युत उत्पादन गरिरहेछ होइन, त्यो बाहिर चाहिँ एक्सपोर्ट गर्नमा ज्यादा ध्यान दियो, तर चाहिँ त्यसलाई चाहिँ हामीले देशभित्र चाहिँ कति युटिलाइज गरिरहेछौँ, प्रयोग गरिरहेछौँ भन्ने कुरामा चाहिँ त्यति फोकस दिए छैन जस्तो लाग्छ कि। हामीले बाहिर बेच्नुपर्छ जस्तो मलाई लाग्दैन।
है,
हामीले चाहिँ बाहिरबाट आयात गर्ने जुन इन्धन छ त्यसलाई चाहिँ रोक्न सकियो भने पनि रोक्न सकियो।
घटाउन सक्यो भने मात्र पनि।
हामीले प्रत्येक घर घरमा चाहिँ यो विद्युतलाई जति सक्दो चाहिँ प्रयोग गर्न सक्ने हो भने चाहिँ त्यसले देशको अर्थतन्त्रलाई पनि टेवा पुग्छ। अब वातावरण चाहिँ स्वस्थ रहने त भइहाल्यो।
हजुर।
हजुर
सो यो तपाईँले चाहिँ जति पनि पोइन्टहरू भन्नुभयो त्यो सायदै कसैले सोचेको छ होला यो कुराहरू होइन।
हजुर
तपाईँ अलिकति भनौँ न, अलिकति आउट अफ the box कुरा हाल्नु, हामी जब सिम्पल वेमा चाहिँ अलिक इभी किन उपयुक्त छैन भन्दाखेरि चाहिँ अब नेपालमा चार्जिङ पोइन्टहरू ठाउँ ठाउँमा छैन होइन।
हजुर हजुर
अब बाटोघाटो त्यस्तै हो, जति भने पनि सरकारलाई त्यो हेर्ने भएन, आफ्नै घरतिरको बाटो मात्र बनाउँदै व्यस्त छन् होइन।
हजुर हजुर
सो यो भनेको अलिकति अब अगाडि देखिएको कुरा हो, जुन तपाईँले कुराहरू गर्नुभयो त्यो चाहिँ अलिकति भनौँ न अब हामीले नसोचेको, हामीले धेरै ज्ञान नभएको कुरातिर जान्छ होइन।
हजुर हजुर हो होइन यो
सो तपाईँले पक्कै पनि भन्नुभयो अहिलेको समयमा चाहिँ अब जुन प्रकारको चाहिँ अब यो इभी गाडीले गर्दाखेरि चाहिँ अब विद्युतीयको जति उपयोग भइरहेको छ एकदम एक्सट्रिम लेभलमा भइरहेको छ नि त होइन।
हजुर हजुर हो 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 हो
सो त्यतातिर चाहिँ ध्यान गइरहेको छैन।
एकदमै गइरहेको छैन। किन भन्दाखेरि अब साँच्चीकै भन्नुपर्दा चाहिँ अब जुन रूपमा गर्नुपर्ने हो त्यो रूपमा राज्यले पनि ध्यान दिएको छैन। नेपाली जस्तो एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि जस्तो अहिलेको आवश्यकता के हो भन्ने कुरालाई ध्यान दिएर जस्तो इलेक्ट्रिक भेहिकलहरू चाहिँ आवश्यक छ, त्यसले चाहिँ सबैको लागि लाभ छ भनेपछि त्यो इम्पोर्ट गर्दै गर्दा होइन त्यसको लागि सहुलियतका कुराहरू अलिकति सस्तो भइदियो भने त सबैले हुन त छ केही मात्रामा र पनि अझ त्यसलाई कसरी चाहिँ सबैको घर घरमा पुर्याउनु सकिन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर
यो चाहिँ अब हामी जनताहरू पनि जस्तो म एकजनाले गरेर के हुन्छ र भन्ने अलिकति चार्जिङ स्टेसनका कुराहरू छन्, त्यसमा चाहिँ अलिकति कठिनाइ आउँछ भन्ने तरिकाले त्यसरी पनि जानु भएन होइन। एकजना सुरुवात भनेको एकजनाबाटै गर्ने विषय हो होइन। जस्तो यो भूगोलै रहेन, पृथ्वी नै भोलि बस्ने स्थिति रहेन, हाम्रा हिमालहरू नाङ्गा भयो भने चाहिँ त्यो त हामी दुःख झेल्ने भोग्ने भनेको हामीले नि अहिले धेरै त्यस्ता असरहरू देखिराखेका छन्। हुन त यस्तो अब विकसित देशहरू औद्योगिक क्रान्तिमा जाँदै गर्दा उनीहरूले जुन गल्ती गरिरहेछन् त्यसको असर त हामीले विकासोन्मुख देशहरूले भोगिराखेका छौँ।
हो नि,
ज्यादा चाहिँ कार्बन उत्सर्जन त तपाईँको चाइनाले गरिरहेछ, युरोपियन कन्ट्रीहरू, अमेरिका, रुसले गरिरहेछन् होइन। अब उनीहरू चाहिँ कस्तो भन्दाखेरि कसरी आफ्नो देशलाई शक्तिशाली समृद्ध बनाउने, धनी बनाउने भनेर उनीहरूले प्रोडक्सनमा मात्र ध्यान दिइराखेका छन् उनीहरूले। अब अमेरिकाले पनि अहिले हजुर ट्रम्प आइसकेपछि तपाईँले सुन्नुभयो होला, फेरि चाहिँ इन्धन चाहिँ खनिजलाई चाहिँ फेरि उत्खनन गर्ने, फेरि बढाउने त्यो आफ्नै देशमा भनेर चाहिँ उसले गरिरहेको छ।
हाम्रो उल्टा छ फेरि,
उनीहरूको ध्यान भनेको आफ्नो अर्थतन्त्र कसरी सबल बनाउने भन्ने हुन्छ होइन।
त्यो कम्पिटिसन छ नि त उहाँहरूको होइन।
र पनि हो त्यो छ
अब पक्कै पनि अब हाम्रोमा चाहिँ उल्टा छ त्यसको
त्यही त।
टोटली उल्टा छ देख्छु। सायद हाम्रो देश त्यति ठुलो पनि छैन जहाँ चाहिँ भनौँ न अब यो विद्युतीय गाडीदेखि दुनियाँको कुरा सोच्नु भने पहिले त बाटो राम्रो भयो भने सायद यहाँनिर सिम्पल लाइफस्टाइलले पनि धेरै कुराहरू गर्न सकिन्छ होइन।
हजुर हजुर हो, त्यही त। अब जस्तो बाटो राम्रो
बाटो त्यति हामी त्यत्रो ठुल्ठुलो गाडी लिएर हिँड्ने बाटो पनि छ जस्तो मलाई लाग्दैन फेरि।
हो नि, सही कुरा गर्नुभयो, बाटो राम्रो भयो होइन, जस्तो अब चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा राम्रो उपलब्ध गराइदिनु पऱ्यो होइन। ती कुराहरू छन्। हाम्रोमा त सामान्य कुराहरूमै ध्यान छैन, त्यस्ता ठुल्ठुला चाहिँ अब पछिसम्मलाई चाहिँ सोचेर दूरदृष्टि राखेर।
जस्तो तपाईँले भने जस्तै अब विद्युतीय हामीले अरू अरू देशसँग नलिकन हामीले आफ्नै देशमा होइन जति सक्छ उत्पादन गरेर होइन पछिको समयको लागि हामी रेडी भएर बस्ने हो कि।
हजुर हो हजुर हो, त्यो मेन भनेको त्यो हो कि अहिले नगरेको भनेको मलाई त्यो लाग्छ कि जस्तो चाहिँ हामी चाहिँ कहाँ बेच्ने, बङ्गलादेश बेच्ने कि भारत बेच्ने भनेर चाहिँ अलिकति त्यो कसरत भइराखेको छ होइन। तर नेपालभित्रै चाहिँ त्यसलाई खपत गर्ने विषयमा ध्यान छैन कि सबभन्दा धेरै।
तपाईँको अझै पनि तपाईँ माथि माथितिर जानु भने सोलरबाट बत्ती बाल्नुपर्ने अवस्था छ होइन, त्यसको भरमा बस्नु परेको छ, घाम लागेन भने बत्ती छैन होइन।
हजुर त्यही त हो नि, हो त्यही त।
त्यस्तो ठाउँसम्म कसरी विद्युत पुर्याउने भन्नेमा चाहिँ बढी ध्यान हुनुपर्ने हो जस्तो लाग्छ।
अनि हजुर ध्यान हुनुपर्ने, ध्यान हुनुपर्छ नि सर, किन भन्दा व्यापार घाटा भनेको इन्धनमा छ, सबभन्दा धेरै हाम्रो देशको व्यापार घाटा भनेको इन्धनमा छ होइन। बाहिरबाट ज्यादा इम्पोर्ट हुने भनेको चाहिँ इन्धन हो होइन। जस्तो चाहिँ सोलरको कुरा गर्नुभयो, त्यो ठाउँमा चाहिँ कसरी पुर्याउने भन्ने कुरा पनि भयो। सोलर प्लान्टहरू पनि जोड्न सकिन्छ अझ चाहिँ बढाउनको लागि, त्यो नराम्रो चाहिँ पक्कै पनि होइन होइन।
होइन, तर अब कति ठाउँमा चाहिँ भन्नु जाडो मौसममा अब तपाईँ घामै लाग्दिँदैन
खालि हजुर हो, त्यस्तो ठाउँमा अलिकति सोलरले पनि काम गर्यो।
होइन, अब उज्यालै नभएपछि त अब त्यो भएन नि त, त्यस त्यहाँको मान्छेको कति गाह्रो हुन्छ होला। अब हामी पो यहाँ बसेर अब इभी लिने कि यो लिने त्यहाँतिर दिमाग हाम्रो घुमिरहेको छ होइन।
हो हजुर
तर बाटोघाटो अब साँच्चीकै भन्नुपर्दा अब काठमाडौँ चाहिँ हो, तर अन्य यस्तो अझै धेरै स्थानहरू छ कि जहाँ कि अझै पनि भनौँ न हामी सामान्य कुराहरूमा चाहिँ हामी अड्किरहेका छौँ होइन। त्यहाँ बत्ती छैन समयमा होइन, खानेकुराहरू समयमा पाउँदैन।
हो नि। अनि त्यो हजुर, अनि त्यो एलपिजी ग्यासको सट्टामा हाम्रो त्यो इलेक्ट्रिक इन्धन चुलो राख्न सक्छौँ होइन, त्यो त्यसबाट पनि धेरै राहत हुन्छ, सहज हुन्छ। यहाँ अब धेरै कुराहरू छन् सर। जस्तो अब जस्तो चाहिँ कस्तो भन्दाखेरि विद्युत प्राधिकरणकै कुरा गर्दाखेरि अब जनतालाई सहुलियत राहत दिने भन्दा पनि जनताले चाहिँ सानोतिनो सानो करहरू तिर्न बाध्य छन्, समयमा बुझाउनुपर्छ। ठुल्ठुला व्यापारीहरूले अरबौँ खरबौँ चाहिँ बुझाइ नराखेको समाचारहरू आउँछन् होइन। या अब धेरै कुराहरू व्यतिथिहरू छन्। अब कसरी चाहिँ अब अलिकति दूरदृष्टि पनि भएन सरकारको, राज्य सत्ताको होइन। कसरी चाहिँ अब जनतालाई राहत दिने, कसरी चाहिँ देशको आर्थिक समृद्धि गर्ने भन्दा पनि तत्काल कसरी क्यास लिने भन्ने कुरातिर चाहिँ प्रफिट लिने भन्नेतिरै ध्यान जाँदाखेरि पछिसम्म नसोच्दाखेरि यो प्रकृतिलाई पनि विनाश, हामीले जनताहरूले पनि पाउने सेवा सुविधा राम्रोसँग नपाउने यावत कुराहरू छन्। अब यसको म्यानेजमेन्ट चाहिँ राम्रोसँग समग्रमा भन्दाखेरि अलिकति म्यानेजमेन्ट राम्रोसँग भएको छैन भन्ने नै बुझिन्छ।
हजुर, भनेपछि एउटा कुरा यस्तो बुझौँ कि भिजन छैन होइन।
हजुर छैन छैन, अलिकति कस्तो
अब त्यो कर कसरी उठाउँ होइन, कसरी लोभ्याउँ, यहाँ कसरी लग्जरी लाइफ दिउँ होइन।
हो यो कस्तो भन्दाखेरि
यहाँ मेन त भनेको कुरा सुरु पहिले सुरु तपाईँले भनेपछि मैले धेरै कुराहरू जोड्न चाहन्छु यहाँ पनि होइन। अब जस्तो कि रोजगारीको कुरा आउँछ होइन, अब पहिला रोजगारी दिउँ, सामान्य रोजगारी दिउँ होइन, बाटोघाटो राम्रो होस् होइन, पल्युसन मुक्त होस्, तपाईँको पुरानो गाडीहरूलाई साइड लगाऊँ फर्स्ट कुरा होइन।
हजुर हजुर हो
त्यसलाई अब साइड लगाए अब कति पुरानो पुरानो ट्याक्सीहरू छन् होइन, जसले कि अब भनौँ सरकारले केही रकम दिनुहुन्छ अरे उहाँहरूलाई, मैले सुन्नमा आएको। अनि त्यसपछि त्यो प्रोसेसहरूलाई अगाडि बढाएर चाहिँ बल्ल बिस्तारै होइन नयाँ कुरातिर जाने हो कि अब यो पनि ल्याएको छ त्यो पनि ल्याएको छ, बाटो त्यस्तै छ, मान्छेहरू झन् कन्फ्युज छ हेर्नुहोस् यहाँ
हजुर हो नि। अब कति वर्षौँदेखि चलाएको पुरानो गाडीहरू छन्, त्यसको कारण
होइन। सायद त्यो जुन पनि मैले गाडीहरू देख्छु इभीको, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ त्यो गाडी चाहिँ काठमाडौँको रोडको लागि चाहिँ बनेको होइन जस्तो लाग्छ कहिलेकाहीँ
ओहो हो है त्यस्तो छ।
होइन। अब यति चिटिक्क हुन्छ त्यो गाडी हेर्दाखेरि पनि होइन, लोभलाग्दो गाडी हुन्छ त्यो गाडी अनि काठमाडौँको बाटो नमिल्ने क्या कुराहरू नै है।
हजुर हजुर
सो एनिवेज सुशीलजी धेरै लामो चाहिँ कुराकानी भयो र यसरी माया नमान्नुहोस्, कल गर्दै गर्नु होला है त।
यो रमाइलो पनि हुन्छ, अलिकति जानकारी पनि हुन्छ, राम्रो।
हस् त है त, हस् त।
धन्यवाद सर। नमस्ते।
सो यस अनदर भिजन भनौँ, एउटा अर्को तरिकाले हेर्नुहुन्छ हाम्रो सुशीलजी होइन। सो उहाँले अर्कै तरिकाले यहाँलाई बुझाउँदाखेरि चाहिँ पक्कै पनि जुन प्रकारको सरकारको एउटा भिजन छ त्यसलाई चाहिँ अब भनौँ न यो लग्जरी लाइफ दिनुभन्दा पनि पहिला सुरु चाहिँ जुन यो हाम्रो विद्युतीय कुराहरू छ सबै कुराहरूको चाहिँ आज नेपालमै भएर होइन एउटा पछिसम्मको चाहिँ सोच्नुपर्छ। अहिलेलाई मोज मस्ती गरेर भोलि पर्सिकोलाई गाह्रो हुने काम गर्नुभन्दा पनि अहिलेबाट नै त्यसलाई प्रपर वेमा सोचेर म्यानेज वेमा गऱ्यो भने चाहिँ सायद इभी पनि दुवै कुरा चाहिँ हाम्रो लागि फाइदाजनक हुनसक्छ, right. So with that note अलिकति let's go for the next musical break. फर्केर हामी अझ कुराकानी गर्नेछौँ समय मिलेको खण्डमा। Enjoy this music video and we'll be right back.
Alright, welcome back after that short break. हेर्दै कल कान्तिपुर भन्दा भन्दा आजको समय चाहिँ लगभग सकिसकेको छ। सरी, अब we are not taking any calls. So पक्कै पनि आज इभीको विषयमा कुराकानी गऱ्यौँ। इलेक्ट्रिक भेहिकल्स नेपाल कतिको रेडी छ? We are ready for future, होइन? We are always ready. Nepali हो नि त, जे कुराको लागि रेडी त हुन्छ, बट स्टिल हाम्रो गभर्मेन्टले कति कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, जुन कुराहरू चाहिँ बेसिक हो, होइन? बाटोघाटो राम्रो भयो भने, चार्जिङ पोइन्टदेखि लिएर एक दुईवटा कुराहरू, सामान्य कुराहरू चाहिँ राम्रो भइदियो भने चाहिँ सायद हामीले यो जुन चिटिक्क परेको इभी गाडीहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ, केही दुविधा नै नराखिकन, किन नेचरको लागि एकदम बेस्ट हो। अनि जसरी हाम्रो सुशीलजीले पनि भन्नुभयो, जुन विद्युतीय हाम्रो आयोजना छ, जुन पनि कम्पनीहरू छ, त्यसले चाहिँ अलिकति बढी नै विद्युत आर्जना गरेर हामीले अरूलाई नबेचिकन हामी आफ्नै देशमा केही गर्न सक्यौँ भने चाहिँ it's a very good thing to हुन्छ नि accept EV, right? So with that note आज हाम्रो जाने बेला भइसकेको छ। Will be back tomorrow morning. म Sudhish Shrestha and team saying bye bye and have a wonderful evening. Bye.